हेलो, नमस्ते, म उमेश रौनियार। आज म फेरि एकचोटि नेपालमा औषधिको क्वालिटीको बारेमा फेरि कुरा लिएर आएको छु। आज मात्रै औषधि व्यवस्था विभागको वेबसाइटमा हामीले हेऱ्यौँ, एउटै कम्बिनेसनका तीनवटा नेपाली ब्रान्ड्सहरू यसै जस्तो टेस्टमा फेल भए। त्यो प्रडक्ट भनेको प्यान्टोप्राजोल र डोमपेरिडोन कम्बिनेसन हो, फर्मुलेसन। र यो लगभग मलाई लाग्छ कि 25-30वटा कम्पनीभन्दा बढी नेपाली कम्पनीको मात्रै यो प्रडक्ट छ बजारमा। अब यो चाहिने तीनवटा ब्रान्डको मात्र आयो। अब मलाई एउटै प्रश्न के छ भन्दाखेरि मेरो जिज्ञासा कि हामी बजारमा उपलब्ध सबै यो प्यान्टोप्राजोल डोमपेरिडोन कम्बिनेसनका भारतीय नेपाली कम्पनीका डिडीले ऱ्यान्डम स्याम्पलिङ गरेर एनालिसिस गरेर रिपोर्ट ल्याएको हो कि तीनवटाको मात्रै यो जुन आज नोटिसमा आएको छ त्यो मात्रै एनालिसिस भएको हो? त यो कुरा अझै प्रश्न भयो हुन्थ्यो जनमानसमा। अब कुरा यो आयो भन्दाखेरि औषधि व्यवस्था विभाग नेपालमा चाहिने यो किन छ त? औषधि व्यवस्था विभाग एउटा नेपालमा दबाईको राम्ररी बिक्री वितरण होइन, इम्पोर्ट एक्सपोर्ट त्यसको अनुगमन होइन, त्यसपछि डोसेजहरू, जनतामा अवेरनेसहरू, थुप्रै एक्टिभिटीहरू औषधि व्यवस्था विभागले पर्फर्म गर्नुपर्ने हुन्छ। अब नेपाल जस्तो 3 करोडको पपुलेसनमा भनौँ, अब हामीसँग करिब करिब 20,000 ड्रग औषधि व्यवस्था विभागमा रजिस्टर्ड छन्, 30,000 फार्मेसी रजिस्टर्ड छन्, 200 जति इम्पोर्टर छन् जसले कि हाम्रो इन्डिया र अरू कन्ट्रीबाट इम्पोर्ट गर्छन् होइन। नेपाली कम्पनी 188वटा अलरेडी दर्ता भइसक्यो, 70वटा जति अपरेसनमा छन् है। यत्रो ठुलोलाई तपाईँले प्रोडक्सन कन्ट्रोल गर्ने, मार्केट स्याम्पलिङहरू कन्ट्रोल गर्ने, चेक गर्ने होइन, इम्पोर्टलाई कसरी मोनिटर गर्ने, बजारमा यो सप्लाई चेन कसरी सेक्योर छ, सेफ छ छैन मोनिटर गर्ने होइन, लट अफ ड्युटिज तपाईँको एउटा औषधि व्यवस्था विभागको काममा छ। बट म्यान पावरको कुरा गर्ने हो भने they are under staff होइन। नेपालभरिमा काठमाडौँ एउटा सेन्ट्रलाइज छ, त्यसबाहेक चाहिँ काठमाडौँ बाहिर तीनवटा चाहिँ ब्रान्च छ, विराटनगर, वीरगञ्ज र नेपालगञ्ज। अब तपाईँ 30,000 फार्मेसीमा कसरी मोनिटर गर्नुहुन्छ? यो 150-200को अब एउटा स्टाफ भनौँ हाम्रो औषधि व्यवस्था, त्यसमा पनि ड्रग इन्सपेक्टर भनेको कति हुन्छ होइन, अनुगमन गर्ने बजारमा गएर कतिजना हुन्छ होइन। तपाईँले नै गएर WHO GMP सर्टिफिकेसनको चाहिने सबै कुरा मोनिटर गर्नु पर्यो, तपाईँले नै ऱ्यान्डम स्याम्पलिङ गर्नु पर्यो, इम्पोर्टलाई मोनिटर गर्नु पर्यो, अवेरनेसको कुरा गर्नु पर्यो, कति काम गर्ने। तर how you can do this? औषधि व्यवस्थालाई मेरो सिधा प्रश्न छ होइन। अब यो जुन तीनवटा जुन ब्रान्ड आज आयो बजारमा, तपाईँकै औषधि व्यवस्था विभागकै वेबसाइटमा कि यो ब्याच रिकल गर्ने भनेर, त मेरो प्रश्न अघि पनि थियो, अहिले पनि छ कि कृपया बजारमा जति यो फर्मुलेसन कम्बिनेसनको चाहिने औषधिहरू छ, यदि गरिएको छ र त्यसमा तीनवटा मात्र फेल भएको हो भने फाइन, तर सबैको गरिएको छैन भने काइन्डली सबैको गरिएर एकचोटि हेरियोस्, त्यो अझै जनतामा कन्फिडेन्स ल्याउँछ। अब कुरा आयो भन्दाखेरि नेपालमा थुप्रै एक्टिभिटी हाम्रो औषधिको प्रोडक्सनदेखि लिएर बजार बिक्री वितरण अनि इम्पोर्ट एक्सपोर्टको कुरा मैले गरिहालेँ। यी सबै कुरालाई मोनिटर गर्न औषधि व्यवस्था विभाग कहीँ ओभरलोडेड त छैन ड्युटी र रिस्पोन्सिबिलिटीबाट? यसमा मलाई लाग्छ कि हरेक सरकारवालाले, सरकारले, स्वास्थ्य मन्त्रालयले यसमा गहन एउटा चाहिँ चिन्तन गर्नुपर्ने देखिन्छ। कि त यसको रिस्पोन्सिबिलिटी घटाइदिनु पर्यो, कि त यसलाई डिफ्रेन्ट डिपार्टमेन्ट्समा अझै मतलब एक्सप्यान्ड गरिदिनु पर्यो होइन। अब तपाईँले म्यान पावर पनि दिनुहुन्न सरकारले, अनि चाहिने ड्युटी पनि त्यत्रो दिँदाखेरि त हामी पेपर मात्रै छौँ। अब हिजोको मात्र कान्तिपुरमा आएको छ न्युज, it is very अब डिमोटिभेटिङ फर we Nepalese कि चाहिँ अब सरकारसँग पैसा नभएर तपाईँ अनसाइट स्याम्पलिङ गर्न सक्नुहुन्न र त्यसको एनालिसिस गर्ने डिडिएसँग पैसा छैन। सोच्नुहोस्, जब सरकारले यो हदसम्म लान सक्छ भन्दाखेरि त्यसमा अझै यो के लेखेको छ भने हामीसँग एउटा डिडिएको तलब पाउने पैसा बाहेक अरू केही पनि छैन। So how they will function, कसरी उहाँहरूले चाहिँ एक्टिभिटीहरू क्यारी गर्नुहुन्छ सो that कि हामी नेपाली जनता एउटा सही क्वालिटी भएको औषधि खान पाउँछौँ। सो फाइनली म एउटा एकचोटि फेरि रिक्वेस्ट गर्न चाहन्छु सबै सरोकारहरूलाई कि नेपाली जनताले क्वालिटी औषधिहरू कसरी पाउन सक्छन्, होइन? त्यसको ग्यारेन्टी कसले लिने? म्यानुफ्याक्चररले लिने, एडमिनिस्ट्रेटर औषधि व्यवस्था विभागले लिने, हेल्थ मिनिस्ट्रीले लिने, कसले लिने? हामी त अनएबल भन्छौँ। आजको लागि यत्तिकै, नमस्कार।